हजुरहरूको कटहर पनि यस्तो भइरहेछ र झरिरहेछ र यो कुन रोग लाग्यो भन्ने लागिरहेको छ भने चाहिँ यो रोग नहुन पनि सक्छ है। ल आउनुहोस्, आज कटहरको बारेमा हामी केही कुरा जानौँ। कटहरको भाले र पोथी फुल हुन्छ। पोथी फुल चाहिँ झर्दैन, यो चाहिँ दाना लाग्ने हो र भाले फुल चाहिँ परागसेचन भइसकेपछि चाहिँ यो झर्छ र झरेर कस्तो पनि हुन्छ भने यस्तरी कालो भएर पनि झरेको हुन्छ। हुन त रोग लाग्दाखेरि पनि यस्तो कालो देखिन्छ, तर भाले फुलमा मात्रै यस्तो छ, पोथी फुलमा चाहिँ यस्तो कालो भएको छैन भने चाहिँ रोग नहुनु पनि सक्यो। भालेले आफ्नो काम सकेर चाहिँ यो मरेर झरेको हुनसक्छ है। र भाले र पोथी कसरी चिन्ने त? एउटा त यसको कस्तो खालको सेप छ त्यसले नै हुन्छ। जस्तै पोथीको चाहिँ के हुन्छ भने कटहरको जस्तो, त्यो बुढो कटहरकै जस्तो अथवा पाकेको कटहरको जस्तो यो दाग दाग जस्तो चाहिँ हुन्छ भने भाले कटहरको चाहिँ यो तपाईँको पराग बाहिरपट्टि पराग लागेको जुन देखिएको छ, यो पराग लागेको चाहिँ देखिन्छ। त्यसबाट पनि हामीले यो पराग लागेको छ कि छैन, झुस आएको छ कि छैन, भाले हो कि झुस नआएको चाहिँ पोथी हो भनेर हामीले पत्ता लगाउन सक्छौँ। दोस्रो भनेको चाहिँ भाले फुल कहिले पनि धेरै ठुलो हुँदैन। पोथी फुल चाहिँ बढ्दै बढ्दै जान्छ, ठुलो हुँदै जान्छ। भाले फुल चाहिँ यो साइजभन्दा धेरै ठुलो हुँदैन। पोथी बढ्दै जाने हो, भाले चाहिँ यतिमै आफ्नो परागसेचनको काम गरिसकेपछि चाहिँ अनि यहाँबाट सुकेर मर्ने हो। तेस्रो भनेको कुन डाँठबाट आएको छ त्यसले पनि निर्धारण गर्छ, सधैँ चाहिँ हुँदैन। जस्तै मुख्य हाँगाबाट आएको छ भने चाहिँ यो पोथी हुन सक्ने सम्भावना बढी भयो भने त्यो मुख्य हाँगाभन्दा यता सहायक हाँगा जुन पोथी नजिकै छ त्यो हाँगाबाट आएको हो भने चाहिँ मसिनो हाँगा जुन मसिनो डाँठ छ, यो मसिनो डाँठ भयो भने चाहिँ भाले हुन सक्ने सम्भावना बढी भयो। र अर्को एउटा पनि के हुन्छ भने यो पोथी फुलको माथिपट्टि चाहिँ अलिकति सुन्निएको जस्तो हुन्छ भने भाले फुलमा चाहिँ त्यस्तो सुन्निएको जस्तो हुँदैन। यो फेरि सबैमा हुन्छ भन्ने हुँदैन। मुख्य गरी चिन्ने भनेको चाहिँ यो पराग छ कि छैन भनेर चिन्ने हो। र यो पराग भएको चिज चाहिँ पछि सुकेर कालो भएर झऱ्यो भने त्यसलाई खासै नमान्नु होला। तर यो पोथी फुलमा पनि यदि कालो भएको छ, रोग लागेको जस्तो छ भने चाहिँ नजिकैको कृषि शाखा, कृषि विकास कार्यालयमा सम्पर्क गरेर हजुरले के रोग लागेको पत्ता लगाएर अनि त्यसपछिबाट व्यवस्थापनको विधि अपनाउनु होला। आजको लागि यति नै। हस्त, धन्यवाद।